अन्तत भेटिए भुन्टी यस्तो अवस्थामा। हो दर्शकवृन्द, बिचारी भुन्टी भने एकदमै कमजोर भएकी छिन्। यता भुन्टी बाटोमा एक्कासी बेहोस भएपछि त्यो भुन्टीलाई मन पराउने केटा मास्टरले भने भुन्टीलाई अस्पताल लिएर उपचार गराएर अलिअलि बोल्न र हिँड्न सक्ने भएकी थिइन् र डाक्टरले भने भुन्टीलाई धेरै रेस्ट र तागतिलो खानेकुरा प्रष्ट खानु भनेर भनेका थिए। तर बिचारी भुन्टीलाई बीच बाटोमै कमजोर अवस्थामा भूपेन्द्रको भाउजू र गर्लफ्रेन्ड जेरीले भने बिचारी भुन्टीलाई जबरजस्ती घर लिएर गएको हुन्छ र घरमा बाँधेर भुन्टीलाई जबरजस्ती डिभोर्स पेपरमा साइन गर्न लगाएको हुन्छ। तर भुन्टी भने मान्दैनन् र त्यस्तो कमजोर भुन्टीलाई तिनैजना भूपेन्द्र, भूपेन्द्रको भाउजू र जेरी मिलेर बिचारी भुन्टीलाई ततनाम बोलेर बाहिर अर्कै केटासँग घुमेर रात बिताएको छ भनेर आरोप लगाएर र ससुरा बुवा र जेठाजुको एआई भिडियो बनाएर बिचारी भुन्टीलाई घरबाट निस्केर जा भनेर भनेपछि यता बिचारी भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको घर छोडेर गएका छन्। र अहिले बिचारी भुन्टी भने न त दाइ टोकले कहाँ गएको छ न त गाउँको घरमा, अहिले भुन्टी भने लापता भएको छ। यता भूपेन्द्र दाइले बिचारी भुन्टीलाई कहाँ कहाँ खोजेन, तर कतै पनि नभेटेपछि भुन्टी हराएको खबर पुलिसमा पनि दिन्छ र साथसाथै सोसल मिडियामा पनि भुन्टी हराएको खबर हाल्छ र त्यही सोसल मिडियामा आएको भुन्टी हराएको सूचना सुकुमायासम्म पुग्छ र अन्तत सुकुमायालाई पनि थाहा हुन्छ कि मेरी मितिनीज्यू भुन्टी हराएको कुरा। र अब सुकुमाया पनि आफ्नो मितिनी भुन्टीलाई खोज्न भने गाउँबाट सहर हिँडेका छन् र कसको कारणले भुन्टी हरायो र घरबाट निस्क्यो भन्ने बारेमा पनि अब सुकुमायाले भने पत्ता लगाउनेछन् र अब सुकुमायाको हातबाट भूपेन्द्रको भाउजू र जेरीले रामधुलाई खानेछन्। र के अब आउने भुन्टीको नयाँ भागमा सुकुमायाले बिचारी भुन्टीलाई भेटाउला त? यदि तपाईँले पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टी जहाँ भए पनि सही ठाउँमा होस्, सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब जनाउनुहोला। आखिर भुन्टी कता हराइन् त? न त गाउँमा बुवा आमा भएको ठाउँमा गएको छ त, न त विदेश माइदम भएको ठाउँमा। आखिर बिचारी गइन् त कता गइन्? दर्शकवृन्द, यता तपाईँ हामीले हेरेका थियौँ कि भुन्टी भने एक्कासी विदेशमा माइडम भएको ठाउँमा देखाएको हुन्थ्यो र आफूले पाएको दुःखको बारेमा सबै कुरा भनेको हुन्छ र माइडमसँग घरमा पनि गएको हुन्छ र भुन्टी माइडमको घरको छतबाट हाम फालेको हुन्छ। तर यो सबै त्यो माइडमले भुन्टी विदेश आएको र छतबाट हाम फालेर मर्न खोजेको सबै सपना हेरेको हुन्छ। र यता फेरि भुन्टीलाई एक्कासी आफ्नो घरमा पनि देखाएको छ आमा बुवासँग र आफ्नो आमा बुवा र जमुना दिदीलाई रुँदै म अब बाँचेर केही काम छैन, सबैले मेरो सोझोपनको फाइदा मात्र उठाउँछ र मेरै कारणले आमा बुवा तनाव लिएर मात्र बस्नुहुन्छ, अब म मर्नुपर्छ भनेर त्यहाँबाट भागेर एउटा ठुलो पहाडबाट हाम फालेर आत्महत्या गरेको देखाएको छ। र यो पनि बिचारी भुन्टीको आमाले सपना हेरेको हुन्छ र साँच्चीकै भुन्टीले यस्तो गर्लान् त? आखिर बिचारी भुन्टी कहाँ र कस्तो अवस्थामा होला त? र यदि तपाईँले पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टी जहाँ भए पनि सही ठाउँमा होस्, सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब जनाउनुहोला।